रेलिङ कैजले समष्टिको काग्रेस उम्मेदवार रिना तामाङको समर्थनमा चुनावी सभा रेलिङमा सम्पन्न गरियो। उम्मेद्वार तामाङको मुख्य उपस्थितिमा आयोजना गरिएको सभामा तामाङ बाहेक जिल्ला कमिटिका सदस्यहरूसँगै रिम्बिक लोधोमा समष्टि उम्मेद्वार भगिरथ लिम्बु साथै पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो।
सबैलाई जनाउँदै है, एउटा हाम्रो हातको चिन्हमा छ, कति यहाँको हाम्रो उसहरूले चिन्नु भएको छैन यो बुथकोहरूले, त्यही भनेर चाहिँ हामी सानो उयो गरिदिनु आएको।
बेकारी समस्या हल
बेकारी समस्याहरूको हल है, अब
है, स्वास्थ्य विभागको असुविधा छ त्यसको डेभलप,
त्यसको डेभलपहरू हामी सबै यहाँनिर एउटा हाम्रो शिक्षा किन यस्तो भएर जाँदैछ है।
शिक्षाको डेभलप।
हाम्रो ठुल्ठुलो नेताहरू छ, हाम्रो जग्गा जग्गा हाम्रो कतिवटा हाम्रो पुग्नु सकेको छैन, यस्तो हाम्रो गरिबहरूको आवाजहरू उठ्नु सकेको छैन। अब हाम्रो कतिवटा हेर्नुहोस् न, अब भन्नुहुँदैछ अहिले जुन चाहिँ भोटको टाइममा तपाईँहरूलाई 300वटा घर दिन्छौँ, हामी यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ भन्छ। आजभन्दा 5 वर्ष अगाडि चाहिँ यो कामहरू किन भएन? अब हामी यसरी किन उठ्नु पर्यो? यति तलको मान्छेहरू पनि आज हामी किन यसरी उठेर कराउनु छ? आज यही हाम्रो हेर्नुहोस्, यही रेलिङमा किन पाँचजना क्यान्डिडेटहरू उठ्नु कर लागेको छ? हेर्नुहोस्, हामीलाई यो केही यस्तो हामी यो बोल्नु आउनु या मिडियामा भाइरल हुनु, हामी एउटा होइन नेता हुनु, हामीलाई केहीको सोख छैन। हामीलाई आज किन चाहिँ यस्तो भएर हामी पनि तपाईँहरूको घर दैलोमा आइरहेको छौँ होला? किन यसरी यहाँ पाँच पाँचजना एउटा रेलिङमा पनि पाँच पाँचजना क्यान्डिडेटहरू उठ्नु यस्तो परिरहेको होला? यसकै जानकारी हामी अलिकति यहाँनिर यहाँ हाम्रो रेलिङवासीहरूलाई पनि एउटा जानकारी गरौँ भनेर चाहिँ हामी यहाँ मिडियातर्फ आइरहनु परिरहेको छ। आज हामी एउटा नेता होइन, हामी पैसा कमाउनु कुनै हामीलाई सोख छैन, नेता हुनु कुनै सोख छैन। यति हामी गरिब जनताको एउटा उद्धारको लागि, यति हाम्रो नानीहरूको फ्युचरको लागि, भविष्यको लागि हामीलाई घर होइन, त्यो पैसा रुपियाँ आज अहिले थाप्छ भोलि सक्छ, तर हाम्रो त फ्युचरको कुरा छ, समस्याको कुरा छ। भोलिको दिनमा यो नानीहरूको आवाज उठाएन भने, यो गरिब दुखीको आवाज उठाएन भने झन् तल हामी तलभन्दा तल दबिएर जान्छौँ। कसले चाहिँ हाम्रो गरिबको उद्धार गरिदिन्छ? आज हामी किन मिडियासम्म आउनु परेको छ? किन एउटा नेता भएर हामीले यसरी बोल्नु परेको छ? हेर्नुहोस्, त्यही भएर तपाईँहरूलाई पनि यो जानकारी गाउँ गाउँ सुनोस्, समाज समाज सुनोस्, विकास होस् गाउँको पनि। यसरी नभएर सन्तानको मात्रै नभएर एउटा सबै यहाँनिर बसोबास गर्नेहरूको पनि विकास होस्, उहाँहरूको पनि पढालेखेको नानीहरूको एउटा एउटा केही होस् भनेर हामी आज यसरी उत्रिनु परिरहेको छ, फिल्डमा निक्लिनु परिरहेको छ। हेर्नुहोस्, हामीलाई कसैले उहाँहरूले पनि ल्याउनु भयो होला, 5 वर्षमा केही कुछ त गर्नुभयो होला, तर हाम्रो नानीहरूको हेर्नुहोस् कति जग्गा जग्गा अब कुना कुना बस्ती बस्ती यसरी छरेर छ नि त, उहाँहरूको दैलो दैलो चाहिँ किन हाम्रो जानु भएन, किन सोध्नु भएन? आज भोटको टाइममा किन 300वटा घरहरू पास भएर आउँदैछ? आज भनिँदैछ कि हामी 300वटा घर पास गरिदिन्छौँ, यस्तो गरिदिन्छौँ, यो दिन्छौँ, समाजलाई यति हजार यति लाख दिँदैछौँ, तपाईँहरूले मलाई भोट दिनुहोस् भनेर किन गाउँ समाजमा हिँड्नु उनीहरूलाई यति बाध्य भएको छ? यति राम्रो विकास गर्नुभएको भएदेखि, यति राम्रो उनीहरूले पनि एउटा कर्म गर्नुभएको थियो भने आज उहाँहरूले यसरी गाउँ समाजमा गएर किन्नु पर्थेन, एसएसजीलाई किन्नु पर्थेन, उहाँको समाजलाई किन्नु पर्थेन। हामी यसरी गाउँ गाउँ गएर तपाईँहरूलाई यहाँनिर आएर दुःख, मिडिया कर्मीहरूलाई पनि दुःख दिनु हामी सब पाउँथेनौँ। किन आज यस्तो भइरहेको छ? लु भन्नुहोस् त, तपाईँहरूले पनि सबले भन्नुहोस्, एकदम हामीले मनन गर्नुपर्छ, यो कुराहरूलाई चिन्तन गर्नुपर्छ। हामी एकदम गरिबी छौँ, के हामी गरिबी चाहिँ भोटमा उठ्नु पाउँदैनौँ? के हाम्रो चाहिँ अधिकार छैन? हेर्नुहोस्, म यही कुराहरूलाई फलो गर्दै हिँड्छु, सबैतिर भन्दै हिँड्छु। किन हाम्रो गरिब चाहिँ हामी पोस्ट पाउनु सक्दैनौँ? हामी गरिबले चाहिँ नेता गर्नु पाउँदैनौँ? हामीले चाहिँ यो केही खोज्नु पाउँदैनौँ? किन आज अत्याचार भइरहेको छ? हेर्नुहोस्, जब भोट जित्नु आँटेको टाइममा चाहिँ दैलो घरमा पुगेर तपाईँको 300वटा गरिबको घर बनाइदिन्छु, हेर्नुहोस् समाजलाई म यतिवटा च्यादर दिन्छु, यतिवटा तपाईँलाई भाँडा दिन्छु, यतिवटा तपाईँको म चेयर दिन्छु, बस्ने कुर्सी दिन्छु भनेर आज समाज पनि किन फसिरहेको छ? हेर्नुहोस्, समाजलाई दियो भने त इन्डिभिजुअल घरमा त उनीहरूको त उयो हुँदैन होइन, उन्नति प्रगति त हुँदैन। उनीहरूलाई समस्या छ, पढेर लेख्ने नानीहरू कति आमा बाबाले दुःख भुक्ता गरेर कस्तो कस्तो समस्याले पढाउनु भएको छ, आफ्नो बलबुतामा उभारो, त्यो नानीहरूको चाहिँ फ्युचर कसले हेर्छ? समाजले हेर्छ? समाज पनि चाहिँ किन बिक्री हुनु? आज यो हाम्रो राजनीतिकमा समाज किन बिक्री हुनु? म पनि एउटा समाजको एउटा सदस्य हो, आज मैले समाजमा हाल्नु दिएको छुइनँ। म पनि एउटा एसएचजीको ग्रुप लिडर हो। आज मैले एसएचजीलाई पनि मेरो चाहिँ एकदम तपाईँहरूले भाइरल नगरिदिनु कि म चाहिँ एउटा एसएचजीको, म समाजको, मेरो यहाँनिर राजनीतिक हाल्नु छैन, मेरो समाजमा राजनीतिक हाल्नु छैन। समाजले नै राजनीति गर्यो भने भोलिको दिनमा त्यही समाज हामीलाई जे गर्दा पनि, समाज जे गर्दा पनि त्यो समाज चाहिँ राजनीतिकमा पसेन भोलि कसले उद्धार गर्छ भन्नुहोस् त? लु तपाईँहरूले पनि भन्नुहोस् त, कसले चाहिँ उद्धार गर्छ? यो कुरा चाहिँ म यस्तो ठोकेर म जनताको अगाडि बोल्छु। आज मात्रै होइन, म एउटा न्यायको लागि उभिनु आएको यहाँ। आज न्याय चाहिन्छ हामीलाई पनि। किन गरिबले चाहिँ भोटमा उठ्नु पाउँदैन? गरिबको चाहिँ धनी त धनी भएर जान्छ, करोडपति अरबपति भएर पनि उहाँले आफ्नो आफ्नो समस्या भोलिको दिनको हेर्दैछ। यहाँनिर कति कतिवटा होमस्टे बन्यो भन्छ, के के भयो भन्छ, यस्तो भयो। किन हाम्रो चाहिँ हुँदैन? किन हामी गरिबको चाहिँ हुँदैन? किन सन्तानको मात्रै हेर्छ? तपाईँहरू पनि त यहाँको बासी हुनुहुन्छ, किन आज यस्तो आवाज उठाउनुहुन्न? किन तपाईँहरू पनि चुपचाप बस्नुहुन्छ? हेर्नुहोस्, यस्तो अब हामीले यसरी चुपचाप बस्नु हुँदैन। तपाईँ आमा दिदी बहिनीहरू सबजना एक भएर खोज्नुहोस्, खोज्दाखेरि पाइन्छ। नयाँ कुरालाई अप्नाएर हेर्नुहोस्, नयाँ सोच गर्नुहोस्, एउटै कुरामा लागि नपर्नुहोस्। तपाईँहरूलाई धम्की दिँदाखेरि नडराउनुहोस्। अहिले डराउने जमाना छैन, किन हाम्रो पनि त एउटा अधिकार छ नि त। भोटको टाइममा मात्रै तपाईँहरूले घर घरमा आएर अधिकार खोज्नु हुँदैन, अरू बेला पनि तपाईँहरूको हर दुःख हर सुख हर पीडालाई बुझ्नुपर्छ। त्यही मात्रै एउटा नेता उसको मान्यता हुन्छ। आज उहाँले पनि धेरै धेरै उहाँहरूले पनि हाम्रो नेताहरूले पनि राम्रो राम्रो काम गर्नुभएकोदेखि भएको भएदेखि उहाँहरूको आज दैलो दैलो किन जानु पर्थ्यो नेताहरू? किन समाजलाई अप्नाउनु पर्थ्यो? किन एसएचजीलाई अप्नाउनु पर्थ्यो? किन दुनियाँभरको उयो गरेर हिँड्नु पर्थ्यो? तर हेर्नुहोस्, आज उहाँहरूकै एउटा भुलले गर्दाखेरि ठुल्ठुलो सपना देखाएर सिग्नेचर गराएर यो दिन्छु त्यो दिन्छु, तपाईँहरूलाई हामी यो दिन्छु भन्, खै त 5-5 वर्ष बितेर गयो। 5 वर्ष त के हामीले कति वर्ष पार्टी गरेर आयौँ। हेर्नुहोस्, आज तपाईँ हाम्रो सपना पुरा पनि भएको छैन, तपाईँहरूको समस्याको हल पनि भएको छैन। तपाईँहरूले पनि एकदम सोच्नुहोस्, तर सही मान्छेलाई यति बेला तपाईँहरूको मौका छ, अधिकार छ, सही मान्छेलाई सही जग्गामा दिएर भोट जिताउनुहोस्। मेरो चाहिँ यही तपाईँहरूलाई भन्नु, दुई शब्द यहाँनिर राख्नु आएको। कुनै म नेता हुनु छैन, कुनै म करोडपति अरबपति भएर बस्नु छैन। म चाहिँ एउटा गरिबको आवाज उठाउनु आएको, जहाँ पनि एउटा निहाको लागि निहा माग्नु आएको, तपाईँहरूको घर दैलोमा निहा माग्नु आएको। यही मेरो आज समष्टि हाम्रो बुथ भएर पनि तपाईँहरूको अलिकति हामीले सानो तपाईँहरूलाई पनि एउटा आवाज सुनोस्, उहाँको एउटा हाम्रो रेलिङ वासीहरूले पनि सुनोस्। हाम्रो कति दिदीबहिनीहरू बेकारी होला, हाम्रो कति दाजुभाइहरू बेकारी होला, यो किन समस्या बढेर बेकारीको झन् बेसी बेसी समस्याहरू बढेर जाँदैछ। सोच्नुहोस् तपाईँहरूले, प्रत्येक जनताले घरको तपाईँहरू दैलो दैलोको सोच्नुहोस्, तपाईँहरूको घरभित्र या पुरा भएको छ छैन त्यो पनि सोच्नुहोस्। किन आज यस्तो हुँदैछ? हेर्नुहोस्, आज हामी यति किन हामी यति साह्रो जनताहरू पीडित भएर बसेको छौँ? किन हाम्रो मर्म र मर्यादालाई बुझिदिएको छैन? हेर्नुहोस्, जन नेताहरू धनीलाई जिताएर उनीहरू धनी भएर अरब खरब हुँदै जान्छ, तर मुनिको त्यो एकदम भारी बोकेर हिँड्ने एकदम हाम्रो आमा बाबाहरू कस्तो दुःख भएको छ, हाम्रो बहिनी दिदीहरू कस्तो दुःख पाएर बसिरह, उहाँहरूको पीडालाई कसले बुझिदिन्छ? यो कुरा चाहिँ म राख्न चाहन्छु। म पनि एउटा गरिब तलको मान्छे हो, म पनि आज सबको लागि बुझ्न चाहन्छु।
विशेष नै तपाईँ बोल्दै भए पनि है, समष्टिमा 9जना प्रार्थीहरू उत्रेका छन् है, जसमा त अब 9जना प्रति।